म धेरै बढी बोल्न चाहन्न, केपीजी धेरै बढी नबोल्नुहोस्, हामी पनि भित्तामै पुऱ्याउँछौँ। हाम्रो पनि सत्ता आएपछि हामी पनि भित्तामै पुऱ्याउँछौँ भनेर अठोट गरिसकेका छौँ।
राम्रो राम्रो केटीहरू
प्रश्न कहाँनिर के हो त भने नखाउँ भन्ने दिनभरिको शिकार खाउँ भन्ने कान्छा बाबुको अनुहार भने जस्तो भइरहेको छ। यहाँ धेरै पार्टीका नेताहरू पनि आउनुभयो होला, तर मलाई केही फरक पर्दैन। बोल्ने कुरा म बोलिसकेको छु। म पुण्य गौतमलाई बोल्न दिन चाहन्छु।
यार सुन्नु न यार, सुन्नु यार, चाहिने कुरा गर्नुहोस् न यार, नानाभाती कुरा गर्ने यार, अहिले तैँले तँ झारपत गरेर जस्ता कुरा गर्ने यार। एक गिलास पानी ल्याउनुहोस् कि एक गिलास जुस ल्याउनुहोस्।
यो चाहिँ भयो कलाकार र हास्य कलाकारहरूको। म तपाईँहरूलाई नाकबाट गिटार बजाएर घाँटीबाट सनाई बजाएर नि सुनाउँछु। त्यसै गरी अब कसैको घरमा बिहे छ भने बाजा बजाउनु चाहिँ मलाई बोलाउनुहोस् है। म सबै कुरा बजाउँछु लगभग लगभग। अब सनाई सुनाऊ। यो चाहिँ सनाई हो। उहाँ रातो मोबाइल भिडियो खिच्ने दिदी अघिदेखि हाँसिरहनु भएको छ। यहाँ पिकनिक छ भनेर 4 दिन अगाडिदेखि दाँत नमाजी आउनु भएको चाहिँ कस्तो हाँस्य गनायो क्या। अहिले यति गर्छु अनि एउटा गीत गाउँछु। म गीत सङ्गीततिर पनि केही गरिरहेको छु। अहिलेको लागि एउटा गीत गाउँछु अनि त्यसपछि बिदा हुन चाहन्छु।